हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। र आज म तपाईलाई बताउने छु कि कसरी तपाईले कपिराइट इमेजेसहरू डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई युट्युब क्रिएटर हुनुहुन्छ या त भिडियो क्रिएटर हुनुहुन्छ या त ब्लगर हुनुहुन्छ भने तपाईको लागि इमेज डाउनलोड गर्नु निकै इम्पोर्टेन्ट हुन्छ, किनभने तपाईले भिडियोको लागि या त थम्बनेल क्रिएट गर्न या त ब्लगहरूमा पोस्टहरू लेख्नको लागि तपाईलाई इमेज डाउनलोड गर्नुपर्ने हुन्छ। कुनै पनि क्याटेगोरी या त कुनै पनि इमेजहरू तपाईलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो इमेजहरू युज गर्नको लागि तपाईले त्यो इमेज चाहिँ कपिराइट फ्री डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यो कपिराइट फ्री इमेजहरू चाहिँ कसरी हामीले मोबाइलबाट या त कुनै वेबसाइटबाट कसरी डाउनलोड गर्न सकिन्छ र युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ आजको यो भिडियोमा बताउने छु। र मेरो सबै भिडियोहरूको लागि या त भनौँ थम्बनेल क्रिएट गर्नको लागि पनि मैले यहीँबाट नै आफ्नो इमेजहरू डाउनलोड गर्ने गर्छु। सो कसरी डाउनलोड गर्ने कपिराइट फ्री इमेज भनेर आजको यो भिडियोमा म तपाईलाई बताउने छु। सो भिडियो सुरु गरौँ।
कपिराइट फ्री इमेजहरू डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा तपाईको मोबाइलमा पिक्साबे भन्ने एप्लिकेसन हुनुपर्नेछ र यदि छैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क मिल्नेछ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि यो पिक्साबेलाई ओपन गर्नुपर्नेछ र तपाईले यहाँनिर राइट साइडको टपमा थ्री डट्स देख्न सक्नुहुन्छ। त्यहाँनिर थ्री डट्समा क्लिक गर्नु बित्तिकै एबाउट पिक्साबेको बारेमा आउनेछ र यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले कपिराइट फ्री इमेजहरू सर्च गर्न र डाउनलोड गरेर कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्छ भनेर क्लियरली लेखेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि तपाईले यहाँ चाहिँ विभिन्न इमेजहरू विभिन्न क्याटेगोरीमा इमेजहरू पाउन सक्नुहुन्छ, जस्तै ब्याकग्राउन्ड, त्यस्तै बिजनेसको बारेमा, होम, त्यस्तै एनिमल्स, विभिन्न इमेजहरू पाउन सक्नुहुन्छ। र त्यहाँदेखि बाहेक पनि तपाईलाई अझै इमेज चाहिएमा तपाईले यहाँनिर सर्चमा तपाईले सर्च गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर सर्च गर्नेछु युट्युब भनेर र युट्युब भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ युट्युबसँग रिलेटेड विभिन्न इमेजहरू यहाँनिर आएको छ र यहाँनिरबाट तपाईले कुनै पनि इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ। जुनसुकै इमेज पनि तपाईले कपिराइट फ्री पाउन सक्नुहुन्छ। यसलाई कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्छ, युट्युबमा भयो, त्यस्तै थम्बनेलमा भयो, ब्लगिङमा भयो या त अरू कुनै ठाउँहरूमा। त्यसको लागि तपाईले सिम्पली इमेजमा ट्याप गर्नुपर्नेछ र माथिपट्टि टपमा तपाईलाई डाउनलोडको अप्सन देखिनेछ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईलाई हाउस सर्च गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ हाउसको बारेमा पनि विभिन्न फोटोहरू आएको छ, विभिन्न हाउसको इमेजहरू आएको छ। त्यस्तै म अर्को इमेज सर्च गर्नेछु यहाँ DSLR camera भनेर र म एउटा क्यामेरालाई डाउनलोड गरेर पनि देखाउने छु कि कसरी डाउनलोड गर्ने भनेर। यहाँनिर मैले DSLR camera लेख्ने बित्तिकै यहाँनिर DSLR क्यामेराको विभिन्न इमेजहरू आएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। र म यहाँबाट चाहिँ एउटा इमेज डाउनलोड गर्नेछु र डाउनलोड गर्नको लागि सिम्पली तपाईले कुनै पनि एउटा इमेजमा ट्याप गर्नुपर्नेछ, ओपन गर्नुपर्नेछ त्यसलाई। र त्यहाँनिर फेरि इमेजमा ट्याप गर्ने बित्तिकै माथिपट्टि तपाईलाई यहाँनिर डाउनलोडको अप्सन देखाउनेछ र यहाँ विभिन्न क्वालिटी र साइजमा तपाईले इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यो इमेज तपाईको ग्यालरीमा गएर बस्नेछ र त्यहाँबाट तपाईले कुनै पनि ठाउँमा चाहिँ त्यो इमेजलाई युज गर्न सक्नुहुन्छ। सबै इमेजहरू चाहिँ कपिराइट फ्री छन्। म पनि आफ्नो भिडियोको लागि, थम्बनेलको लागि यहीँबाट नै इमेजहरू डाउनलोड गर्ने गर्छु र युज गर्ने गर्छु।
सो कस्तो लाग्यो तपाईलाई आजको भिडियो? र यदि तपाईलाई साँच्चै नै हेल्पफुल लाग्यो भने यस्तै नयाँ नयाँ प्राविधिक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस्, ताकि हामीले कुनै पनि टेक्नोलोजी सम्बन्धी भिडियोहरू हाल्ने बित्तिकै त्यसको नोटिफिकेसन तपाईलाई सबैभन्दा सुरुमा मिल्न सकोस्। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ।